किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कार्यक्रम कार्यान्वयन एकाइ लमजुङ र कृषि विकास कार्यालय लमजुङको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा लमजुङ जिल्लाको बेसीसहर नगरपालिका वडा नम्बर 4 चम्रिलामा आइपुगेका छौँ। मौरी पालन विषयमा केन्द्रित रहेर किसानका समस्या र विज्ञको जवाफ प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ मौरी विकास केन्द्र गोदावरीका प्रमुख श्री तीर्थ कुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी आफ्नो जिज्ञासा राख्नका लागि हामीसँग किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किसानको जिज्ञासातर्फ लागौँ। आफ्नो छोटो परिचय दिई आफ्नो जिज्ञासाहरू, मौरी पालनसँग समस्याहरू होला होइन, त्यो जिज्ञासाहरू राख्नलाई मैले अनुरोध गर्दछु।
यो मौरी घारलाई यो मालछाप्रो भन्ने एउटा जनावर हुन्छ। त्यो मालछाप्रोले दैनिक रूपमा एउटा दुईटा एउटा दुईटा घार चाहिँ उसले विनाश नाश गरेको हुन्छ। त्यसको उपाय र त्यसको संरक्षणको लागि म तीर्थ सरलाई अनुरोध गर्दछु।
विभिन्न जिल्लामा जसले मौरी पालन गरिरहनु भएको छ सम्पूर्ण किसानहरूको लागि यो जनावर चाहिँ एउटा शत्रु जीवको रूपमा चाहिँ देखिएको चाहिँ छ। यसले गर्ने चाहिँ समस्या भनेको मौरीको घारमा आएर त्यसले चाहिँ घारभित्रका चाहिँ मौरी लगायत त्यहाँ मह खाएर उसले चाहिँ नोक्सान पुर्याउँछ। अझ बढी यो ठाउँमा चाहिँ देखियो भन्ने कुरा आएको छ। यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भन्ने पाटोमा सबभन्दा पहिलो कुरो त हाम्रो मौरी खर्कलाई हामीले सुरक्षित राख्नेतर्फ चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ एउटा। अर्को यो जनावरलाई मौरीको घारमा आक्रमण हुनबाट बचाउनको लागि हामीले चाहिँ घारलाई अलिकति सुरक्षित किसिमले चाहिँ राख्नुपर्ने हुन्छ। सुरक्षित राख्ने तवरमा हाम्रा केही किसानको अभ्यास के छ भने त्यो अभ्यास म सुनाउन चाहन्छु। पाल्पा मणि सहकारी संस्थाका किसानहरूलाई पनि यसरी नै मौरीलाई चाहिँ यो जनावरको समस्या चाहिँ देखिएको अवस्थामा उहाँले एक किसिमको रसी पाइँदो रहेछ, त्यो हेर्दा नाइलन जस्तै देखिन्छ, त्यसलाई चाहिँ ल्याएर आएर चाहिँ घारलाई एकदम बलियोसँग बाँधेर त्यसलाई अड्काएको अवस्था चाहिँ छ। त्यो गर्दा र त्यसपछि उहाँहरूले चाहिँ त्यो माथि चाहिँ सिउडीको काँडा चाहिँ राख्नुभएको छ। हामीले त्यो अभ्यास गर्न थालिसकेपछि अनि यसको चाहिँ समस्या अलिक कम भएको छ भन्ने उहाँको अनुभव छ। हामीले त्यो अभ्यास गरेका छौँ कि छैनौँ? यदि त्यो अभ्यास साँच्चै नै चाहिँ हाम्रो यो ठाउँमा पनि प्रयोग गर्न सक्यो भने केही सुरक्षित गर्न सकिन्छ कि एउटा। र गोदावरीमा पनि त्यो समस्या चाहिँ थियो। हामीले अब त्यो गोदावरीको फार्ममा मलसाप्रोको समस्या चाहिँ के आइसकेपछि हामीले त्यो फार्ममा सरकारी अफिस भए पनि हामीले एउटा कुकुर चाहिँ पाल्यौँ। त्यो पाल्दाको अवस्थामा त्यसले चाहिँ एउटा पहरेदारको काम गर्ने रहेछ र त्यो हुँदा पनि मलसाप्रो त त्यहाँ नआइदिएको अवस्था र त्यसपछि गोला चाहिँ जोगिएको अवस्था चाहिँ त्यो हामीले चाहिँ हाम्रो अनुभव चाहिँ छ। त्यसो भएकोले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले मौरी खर्कलाई चाहिँ अलिकति घेरबारा गर्न सक्यो भने त्यो त महँगो त महँगो पर्छ, हाम्रो लागत पर्छ, त्यो गर्न सक्यो भने असाध्यै राम्रो एउटा। र अर्को चाहिँ घारलाई चाहिँ त्यसरी चाहिँ त्यो डोरी जुन चाहिँ मलसाप्रोले पनि काट्न नसक्ने डोरीलाई चाहिँ राम्रोसँग बाँधेर त्यसमा चाहिँ सिउडीहरू चाहिँ राखिदियो भने, जुन मैले त्यो किसानको अनुभव चाहिँ मैले तपाईँहरू समक्ष राख्दैछु, त्यो गऱ्यो भने त्यसलाई चाहिँ त्योबाट चाहिँ मौरी गोला चाहिँ बचाउन सकिने अवस्था चाहिँ किसानको अनुभव छ र हामीले त्यो गर्न चाहिँ सकिन्छ भन्ने लाग्छ।
मौरीले घार त्याग गरेर जानुको कारण के के हुन् र यसलाई रोकथाम गर्न लागि के के उपाय रच्न सकिन्छ होला?
घारमा रहेका मौरीहरू चाहिँ कति पनि नरहेर त्यो घार छोडेर चाहिँ भाग्ने प्रक्रिया चाहिँलाई हामी गृहत्याग भन्छौँ। यो विशेष गरेर मेलिफेरा अथवा चाहिँ विकासे मौरीभन्दा हाम्रो यो लोकल मौरीमा बढी त्यो चाहिँ आनीबानी चाहिँ त्यो पाइन्छ, त्यसको त्यो किसिमको चाहिँ प्रकृति चाहिँ पाइन्छ त्यसमा है। यसलाई खास गरेर गृहत्याग गर्नको पछाडि चाहिँ दुई किसिमले उसले गृहत्याग गर्छ। पहिलो कुरो एउटा योजना बनाएर गृहत्याग गर्छ, अर्को चाहिँ आकस्मिक गृहत्याग गर्छ।
योजना बनाएर गृहत्याग गर्ने अवस्थामा तपाईँले के हुन्छ भने त्यहाँ खानेकुरा पनि हुँदैन, मसिना छाउरा पनि हुँदैन, त्यहाँ अरू केही पनि हुँदैन, खाली हुन्छ कि। अनि त्यहाँ भएका चाकाहरू पो फोस्रो हुन्छ, केही पनि नराखिकन उसले चाहिँ सबै गृहत्याग गरेर जान्छ। र केही अवस्थामा भने चाहिँ त्यहाँ चाका पनि हुनसक्छ, त्यहाँ छाउरा पनि हुनसक्छ, खानेकुरा पनि हुनसक्छ, त्यो अवस्थामा पनि गृहत्याग गरेर जान्छ। त्यो भनेको चाहिँ आकस्मिक गृहत्याग हो। दुई किसिमको चाहिँ गृहत्याग चाहिँ हुन्छ। अब यो किन हुन्छ भने सामान्यतः मौरीले चाहिँ आफू चाहिँ सुरक्षित भएको चाहिँ महसुस गर्नु पर्यो। र मौरीको घारमा खानेकुराको अभाव छ, अब त्यहाँ अरू शत्रुजीवले उसलाई आक्रमण गरिरहेको छ, हामीले बढी चलाइरहेको पनि छौँ, त्यो हाम्रो अनुभव छ है। गोदावरीमा हामीले धेरै चलाइरहेका, किन तालिम हुने क्रममा धेरै चलाउँदाको अवस्था पनि मौरीले चाहिँ गृहत्याग गरेर गएको अवस्था छ। त्यसो भएकोले यी कुराहरूमा हामीले चाहिँ ध्यान पुर्याउनुपर्छ, किनभने शत्रुजीवको चाहिँ निरन्तर आक्रमण भयो, त्यसपछि हामीले बढी चलायौँ, त्यसपछि हामीले चाहिँ विभिन्न चाहिँ दिने क्रममा पनि गृहत्याग, जस्तो चाहिँ एकाराइन व्यवस्थापनको लागि हामी चाहिँ सन्चो भिक्सहरू प्रयोग गर्छौँ, त्यो प्रयोग गर्दा पनि मौरीले चाहिँ गृहत्याग गर्छ है। एपिस्ट्यान्ड प्रयोग गर्छौँ, त्यो गर्दा पनि मौरीले गृहत्याग गर्छ। त्यसो भएको हुनाले यस्ता कुरामा हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त्यसो भएकोले यसलाई बचाउनको लागि सबभन्दा पहिलो कुरो चाहिँ त्यो घारमा मौरीको राम्रो व्यवस्थापनको लागि रानीले राम्रो हामी चाहिँ हरेक 15 दिनमा एकपल्ट निरीक्षण गर्नुपर्ने हुन्छ। हामी गाईबस्तु पाल्छौँ, हरेक बिहान बेलुकी त्यसलाई चाहिँ घाँस गुँडो सबै कुरा चाहिँ सरसफाइ गर्न पर्छ। तर मौरीलाई हामीले दिनदिनै त्यो चलाउनु पर्दैन के, कम्तीमा 15 दिनमा एकपटक त्यसलाई हेरेर के छ त त्यहाँ रानीले राम्रो काम गरेको छ कि छैन, अन्डा पारेको छ कि छैन, अनि छाउराको अवस्था के छ, राम्रो छ कि छैन, खानेकुरा छ कि छैन, यी सबै कुरा हेरिसकेपछि अनि खानेकुराको अभाव छ भने हामीले चाहिँ सप्लिमेन्ट्री अथवा चाहिँ पूरक खानाको रूपमा केही कुराहरू चाहिँ दिन सकिन्छ, जस्तो चिनी चासी दिन सकिन्छ, कृत्रिम कुट दिन सकिन्छ। यो भनेको सधैँ होइन, जति बेला त्यति बेला खानाको अभाव हुन्छ। जस्तो चाहिँ बर्खामा यो चरनको स्रोतहरू चाहिँ हुन्छ, फुल फुलिरहेको हुन्छ, त्यो बर्खाको पानीले जम्मै पखालिदिएको हुन्छ। पखालिदिइसकेपछि मौरीले चर्ने चिज अथवा चाहिँ त्यहाँ रस हुँदैन, त्यो अवस्थामा पनि त्यो मौरीले चाहिँ खानेकुरा बटल्न नसक्यो भने उसलाई खानेकुराको अभाव हुन्छ। अभाव हुँदा हामीले खानेकुरा चाहिँ दिनुपर्ने हुन्छ। र अनि चिसो सिजनमा पनि, जाडोको समयमा पनि मौरी चाहिँ बाहिर चर्न जान सक्दैन, त्यति बेला पनि हामीले चाहिँ खानेकुरा चाहिँ दिनुपर्छ। यसरी चाहिँ राम्रो गोलाको व्यवस्थापन गर्न सकियो भने हामीले चाहिँ यो मौरीको गृहत्याग गर्ने चाहिँ जुन बानी छ त्यसलाई चाहिँ कम गर्न सक्छौँ, एउटा कुरो। अर्को कुरो हामीले चाहिँ अलिकति यसको स्वभावै कस्तो हुन्छ भने तपाईँले ख्याल गर्नुहोला, सेराना जातको प्रकृति कस्तो हुन्छ, कुनै एउटा गोलाले चाहिँ गृहत्याग गर्यो भने त्यो उसले गरेको गतिविधि अर्को सँगै बसेका घारहरूले गोलाले पनि निगालिरहेको हुन्छ, च्याइरहेको हुन्छ, अनि त्यसले गृहत्याग गर्ने अर्कोले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। यो सिराना जातको मौरीमा यो समस्या छ। त्यसो भए यो अवस्थामा तपाईँले के गर्नु पर्यो भने अब गृहत्याग हुन लाग्यो भन्ने चाहिँ भइसकेपछि त्यसको चाहिँ प्रवेशद्वार चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ। त्यो गरिदिने अथवा चाहिँ रानीलाई चाहिँ छेकिदिने, त्यो गर्यो भने त्यो कम्तीमा गृहत्याग हुने प्रक्रियाबाट चाहिँ त्यसलाई हामी रोक्न सक्छौँ।
मौरीको कृत्रिम आहारमा चिनी चास्नी र क्यान्डीमा केही भिन्नता, कुन राम्रो?
यो दुइटै कृत्रिम आहार हो जुन चाहिँ चिनीलाई नै मिलाएर चाहिँ बनाउने प्रक्रिया चाहिँ हो। चास्नी भन्न साथ त्यो झोलको रूपमा हामी प्रयोग गर्छौँ, क्यान्डी भन्न साथ एउटा उसको रूपमा ठोसको रूपमा चाहिँ हामी चाहिँ दिने गर्छौँ। सामान्यतः चास्नी दिने भनेको चाहिँ तपाईँहरूले पनि दिने गर्नुभएको छ कि छैन त्यो मलाई थाहा भएन। मेलिफेरा पाल्ने र केही हाम्रो जोन क्षेत्रमा हाम्रा चाहिँ किसान दाजुभाइहरूले चाहिँ चिनी चास्नी दिने, त्यस रानी वर्षेनी फेर्ने त्यो काम चाहिँ गरिरहनु भएको छ भन्ने सुन्नमा आएको छ। त्यो राम्रो प्रक्रिया हो। र चिनी चास्नी भनेको चाहिँ सामान्यतः पानी उमालेर, काँचो पानी नगर्नु होला, पानी उमालेर केही चाहिँ मनतातो भइसकेपछि जति पानी राख्नुहुन्छ त्यति चिनी अथवा 1:1, एक भाग चिनी हो भने एक भाग पानी मिसाएर त्यसलाई चाहिँ राम्रोसँग घोलेर हामीले चाहिँ बेलुकीको समयमा दिनुपर्छ। अब बिहानमा दिउँसोमा दियो भने सामान्य चरण राम्रो छ भने उसले त्यो चिनी चास्नी खाँदैन है। दिउँसोमा दियो भने फेरि त्यहाँ के हुन्छ, त्यसको कारणले चाहिँ त्यहाँ लुट लडाइँ सुरु हुन्छ। मौरीले कामका लागि झगडा गर्दैन, खानाको लागि चाहिँ झगडा गर्छ है त।
त्यो दिउँसोमा अथवा बिहानमा चिनी चास्नी दियो भने त्यहाँ चाहिँ लुट लडाइँ हुन्छ। त्यो भनेको चाहिँ झोल हो। अर्को क्यान्डी भनेको चाहिँ तपाईँले के गर्नुपर्छ भने अब चिनीलाई राम्रोसँग चाहिँ लिने, त्यसलाई चाहिँ मसिनोसँग चाहिँ पिठो बनाउने अथवा धुलो बनाउने र त्यसलाई चाहिँ महसँग जति चाहिँ महसँग छ त्यसलाई कसार बटारे जस्तो अथवा सानै रोटी जस्तो बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ टप बारमा, टप बार भनेको चाहिँ जहाँ ब्रुड च्याम्बर छ, ब्रुडको के अरे छाउरा कक्षा छ, त्यो फ्रेमको चाहिँ माथि चाहिँ एउटा कागजमा अथवा चाहिँ त्यत्तिकै पनि त्यसलाई चाहिँ राखेर चाहिँ एउटा रोटीको रूपमा चाहिँ दिन सक्छौँ है। क्यान्डी भनेको त्यो हो। फरक चाहिँ त्यही नै हो। अब त्यसलाई हामी एउटा ठोसको रूपमा दिने भयो, एउटा तरलको रूपमा चाहिँ दिने भयो। तरलको रूपमा दिने पनि तीन किसिमले दिन सकिन्छ। यदि गर्मी मौसम छ भने पानीको मात्रालाई बढाइदिने, जाडो मौसम छ भने चिनीको मात्रालाई बढाइदिने, 2 भाग चिनी 1 भाग पानी। यदि गर्मीको मौसम छ भने 2 भाग पानी 1 भाग चिनी, त्यसरी चाहिँ चिनीको चाहिँ बाक्लो बनाउने कि त्यो चास्नी बाक्लो बनाउने कि पातलो बनाउने भन्ने त्यसमा चाहिँ निर्भर गर्दछ। सामान्यतः हामी के गर्छौँ भने 1 भाग चिनी 1 भाग पानी त्यसरी दिने गर्छौँ र पानी चाहिँ उमालेर दिनुपर्छ। पानी उमाल्ने, भकभक्ति उमाल्ने र काँचो पानी दियो भने मौरीमा अर्को समस्या आउन सक्छ, किन भन्दा त्यहाँ हाम्रो पानीमा अमिबा हुनसक्छ, जीवाणु हुनसक्छ, जसले गर्दाखेरि मौरीको पेटमा गडबडी ल्याइदिन्छ। त्यो जसले गर्दाखेरि मौरीले चाहिँ छेर्ने चाहिँ रोग लाग्छ, त्यसलाई हामी नोसीमा पनि भन्छौँ, त्यो समस्या आउन सक्छ। त्यसो भएकोले पानी उमालेर 1 भाग चिनी 1 भाग पानी मिसाएर त्यसलाई चाहिँ साँझ पख चाहिँ हामीले चाहिँ फ्रेम फिडर हुनसक्छ है, आहारदानी छ नि, बट्टामा हुनसक्छ, अरू चिजमा हामीले चाहिँ त्यसरी चाहिँ दिनुपर्छ। यो जहिले पनि साँझ पख मात्रै दिने हो र सब एउटा गोलालाई दिने अर्को गोलालाई नदिने पनि गर्नु हुँदैन। फेरि हामीले दिँदाखेरि चाहिँ यसरी लस्करै चाहिँ कोही खाना बसिरहेको छ भने एउटालाई दिने अर्कोलाई नदिने त्यो रिसाउने हुन्छ नि, नपाउने मान्छे त रिसाउँछ नि। अनि सामान्यतः यो दिने क्रममा पनि जुन बलियो गोला छ बलियोलाई पहिला बुझ लाउनु पऱ्यो कि बलियोको चित्त बुझाउनु पऱ्यो, पहिला बलियो गोलालाई दिएर अनि अरूलाई बिस्तारै चाहिँ दिँदै दिँदै चाहिँ आउनुपर्छ र कुनै गोलालाई पनि छुटाउनु, सबैलाई चाहिँ त्यो चिनी चास्नी चाहिँ दिनुपर्छ। यसो गऱ्यो भने तिनीहरूमा लोट लडाइँ हुँदैन, सबैले खान पाउँछन्, गोला मजबुत पनि हुन्छ र गोलालाई चाहिँ यो प्रतिकूल मौसमबाट बचाएर पनि हामी राख्न सक्छौँ। यो चाहिँ राम्रो प्रक्रिया हो।
यो चैत वैशाखतिर जेठतिर मौरी किन बढी रिसाउने हुन्छ?
सामान्यतः मौरी रिसा स्वभावको कति बेला हुन्छ भने जति बेला त्यसको सन्तान वृद्धि हुन्छ र भालेहरू निस्किन्छ, त्यसपछि त्यहाँ रानी कोषको चाहिँ उसले चाहिँ बनाउँछ, त्यति बेला मौरी चाहिँ अलि रिसा हुन्छ एउटा। अर्को रानी विहीन भएको अवस्थामा पनि त्यसलाई हामी बितपाते मौरी भन्छौँ, जसले चाहिँ कर्मी मौरीले पनि अन्डा पार्न सुरु गर्छ, त्यति बेला पनि मौरी बढी रिसा हुन्छ। अर्को सामान्यतः हामीले चाहिँ चलाइरहेको घार छ भने उसलाई बानी परिसकेको हुन्छ, ऊ कम रिसाउने चाहिँ हुन्छ। जस्तो चाहिँ आधुनिक घारको मौरीभन्दा मुढे घारको मौरी, खोपे घारको मौरी बढी रिसा हुन्छ क्या। अलिकति सानो चाहिँ छसक्क आवाज त्यसलाई चाहिँ केही चाहिँ दखल पुग्न साथ त्यसले चाहिँ आफ्नो प्रतिक्रिया देखाइहाल्छ, त्यो रिसा स्वभावको हुन्छ। चैत वैशाखमा चाहिँ त्यो रिसा हुने स्वभावको कारण रिसा किन हुन्छ भने त्यति बेला उसको सन्तान उत्पादन हुने अथवा चाहिँ उसको चाहिँ प्राकृतिक सन्तान वृद्धिको चाहिँ एउटा चाहिँ सिजन हो, फागुनदेखि जेठसम्म है। जति बेला चाहिँ त्यो रानी कोषको टुटिहाल्छ त्यति बेला मौरी बढी रिसा स्वभावको हुन्छ। उसले चाहिँ सामान्य राम्रै छ भने पनि त्यति बेला रिसा स्वभावको हुन्छ एउटा। अर्को त्यो गोलामा उसका चाहिँ प्राकृतिक शत्रुहरू हुन्छ, त्यसले चाहिँ निरन्तर आक्रमण गरिरहेको छ भने पनि त्यति बेला पनि मौरी चाहिँ रिसा स्वभावको हुन्छ। चैतमा मात्र नभएर अरू बेलामा पनि रिसा स्वभावको हुन्छ। त्यसो भएकोले चाहिँ यी कुराहरूका कारणले चाहिँ मौरीहरू चाहिँ बढी रिसा हुन्छ। त्यो अवस्थामा हामीले चाहिँ मौरीलाई चाहिँ अलिकति शान्त गराउनको लागि चाहिँ गोला निरीक्षण गर्दा हो, अरू अरू चाहिँ त्यहाँ चिनी चास्नी दिँदा हो अथवा केही गर्दाको अवस्थामा पनि हामीले धुवाँदानीको प्रयोग गर्ने भन्छन् नि त। धुवाँदानी दियो भने मौरीलाई केही शान्त हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ मौरीले चाहिँ रिसाउँदाखेरि उसले एक किसिमको गन्ध छोड्छ। त्यो गन्ध हामीले धुवाँदानी गरी दिइसकेपछि त्यो गन्ध चाहिँ अरू मौरीले चाहिँ भएको पाउँदैन। त्यसपछि चाहिँ अनि उसले के गर्छ, रिसा स्वभाव चाहिँ अलिकति क्रमशः कम हुन्छ। त्यसलाई हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
बेमौसमको बेलामा, चरन अभावको बेलामा हामीले मौरीलाई कृत्रिम खाना जस्तै चास्नी बाहेक अरू कुन कुन चिजहरू बनाएर खुवाउँदा मौरीलाई राम्रो हुन्छ होला?
यसमा खास गरेर चिनी चास्नी भनेको हामीले खाने भात हो के, त्यसले शक्ति दिन्छ, इनर्जी दिन्छ के।
अनि क्यान्डी भनेको पनि त्यो इनर्जी दिने नै हो, तर त्यहाँ गोलामा प्रशस्त मात्रामा छाउराहरू हुनसक्छ, अरू चिज हुन्, तिनको शारीरिक वृद्धिको लागि, हरेक वृद्धिको लागि चाहिँ प्रोटिन चाहिन्छ, प्रोटिन चाहिन्छ कि हो। त्यसका लागि हामी कृत्रिम कुट बनाएर दिने। कृत्रिम कुटको लागि हामीले अरू केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। अब भन्न त अब अन्डाको कुट, त्यसपछि उसिनेको अन्डा, त्यसपछि भुटेको चाहिँ चनाको पिठो, यसलाई राख्ने भन्छ होइन। सामान्यतः हाम्रो किसानको अभ्यास चाहिँ के छ भने भुटेको चनाको पिठो र त्यसपछि आएर चाहिँ मह, यसलाई उसलाई चाहिँ घोलेर त्यसलाई चाहिँ बनाएर अथवा केही चिनीको धुलो पनि मिसाएर एउटा त्यसलाई चाहिँ सानो रोटी जस्तो बनाएर चाहिँ दिने गरिन्छ। र त्यसमा चाहिँ अझ राम्रो के हुन्छ भने प्राकृतिक कुट पाइन्छ भने करिब करिब त्यसको वेटको हिसाब किताबले, त्यसको ओजनको हिसाब किताबले 15देखि 20% चाहिँ प्राकृतिक कुट जुन मौरीले नै बटलेको कुट मिसाएर दियो भने त्यो प्रोटिन चाहिँ त्यहाँबाट चाहिँ तिनलाई चाहिँ आपूर्ति हुन्छ। त्यो भइसकेपछि त्यहाँ गोलामा भएका छाउराहरूको वृद्धि विकासमा त्यसले चाहिँ सहयोग पुर्याउँछ। त्यसो भएको हुनाले यसरी चाहिँ कृत्रिम कुट बनाएर चाहिँ दिनुपर्छ भन्ने चाहिँ छ। हामीले भुटेको चनाहरू राख्छौँ। अझ सजिलो के हुन्छ भने हामीले त्यसमा भिटामिन बी कम्प्लेक्स है, भिटामिन सी यिनीहरू पनि मिसाएर चाहिँ दिन सकिन्छ। त्यो दियो भने अझ चाहिँ मौरीले चाहिँ सजिलोसँग चाहिँ राम्रोसँग काम गर्छ। तपाईँहरूले चाहिँ सामान्यतः मौरी चाहिँ हिन्डुल गर्न चाहिँ अलि अप्ठ्यारो मान्यो अथवा अलिकति त्यो किसिमको लर्खरायो, राम्रो काम गरेन भन्ने चाहिँ अवस्था आयो भने अरू तपाईँले केही गर्नु पर्दैन के। त्यो भिटामिन बी कम्प्लेक्सको चाहिँ त्यो क्याप्सुल चाहिँ यसरी खोल्नुहोस्, खोलिसकेपछि त्यहाँ पाउडर हुन्छ के। त्यो एक क्याप्सुलले चाहिँ त्यो चिनी चास्नीमा सो अलिकति मिलाइदिनुहोस् है, मिलाइदिएर त्यसलाई खाना दिनुहोस्, चास्नीसँग खाना दिनुहोस्। मौरीले भोलिपल्टदेखि यति राम्रो काम गर्न सुरु गर्छ कि एकदम सक्रिय हुन्छ कि। त एक क्याप्सुल भयो भने सिरानाकोमा 5 देखि 6 गोलालाई चाहिँ पुग्छ है। 5 देखि 6 गोलालाई त्यसरी दियो भने त्यसले चाहिँ राम्रोसँग त्यसले काम गरेको चाहिँ हुन्छ। त्यो औषधिले, भिटामिन बी कम्प्लेक्सको औषधिले राम्रो काम गरेको हुन्छ। तर त्यो सिरपसँगै हामीले चाहिँ के दिनुपर्ने हुन्छ भने कृत्रिम कुट पनि दिनुपर्ने हुन्छ। कृत्रिम कुट भनेको अरू केही पनि होइन, त्यो भुटेको चनालाई अनि हामीले चाहिँ महसँग मिसाएर र नेचुरल कुटलाई पनि त्यसको चाहिँ बाई वेटको हिसाब किताबले 15% मिसाएर चाहिँ दियो भने त्यसले चाहिँ प्रोटिन चाहिँ त्यसले भरथेक गर्छ, जसले गर्दा घारभित्र रहेका गोलामा रहेका मौरीका छाउराको चाहिँ राम्रो वृद्धि विकास चाहिँ त्यसले चाहिँ हुनलाई त्यसले सहयोग गर्छ। हामीले दिने चाहिँ त्यसरी हो।
किसानको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मौरीको कुराहरूमा केही कुरा चाहिँ राख्न पाइयो, तपाईँहरूको जिज्ञासा मेटाउन पाइयो, त्यसमा मलाई चाहिँ एकदम खुसी लागेको छ। हस्, धन्यवाद।
लमजुङ जिल्लाको बेसीसहर नगरपालिका वडा नम्बर 4 चम्रिलामा आई किसान प्रश्न मञ्च सम्पन्न गर्यौं। हस्त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।